बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम डेरी दर्पणमा, म नारायणी थापाको तर्फबाट। तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम डेरी दर्पण हेर्दै हुनुहुन्छ। कार्यक्रममा समग्र डेरी क्षेत्रमा भए गरेका विभिन्न गतिविधि र यससँग सम्बन्धित विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौँ। मुलुक पशुपालन व्यवसायमा आत्मनिर्भर बन्दै गइरहेको हालको अवस्थामा यस पेसाप्रति आकर्षित हुने तथा यो पेसा अपनाउन चाहनेको सङ्ख्या बढ्दो देखिन्छ। तर जुनसुकै पेसा अपनाउँदा पनि उचित तयारी गर्न जरुरी भए जस्तै पशुपालन व्यवसाय गर्नु पूर्व गोठखोर व्यवस्थापन तथा तयारी अत्यावश्यक हुन्छ। आज हामी गाई भैँसीको गोठ निर्माणमा विशेष ध्यान दिनुपर्ने कुराहरूको चर्चा गर्नेछौँ। सामान्यतया गाई गोठ ओभानो पारिलो तुलनात्मक रूपले वरपरभन्दा केही अग्लो र सुरक्षित ठाउँमा हुनुपर्दछ। गाई गोठ निर्माण सम्बन्धी विस्तृत रूपमा जानकारी गराउँदैछौँ अबको प्रस्तुतिमा। पछिल्लो समयमा नेपालमा गाई पालन व्यावसायिक रूपमा फैलिँदै गएको छ। नेपालमा परम्परागत जातका गाईदेखि जर्सी गाईसम्म व्यावसायिक पालन भइरहेको छ। यो सँगै दुध उत्पादनको क्षेत्र पनि फराकिलो बनेको छ। आज हामीले गाई पालनका लागि आवश्यक पर्ने अत्यावश्यक सम्पूर्ण जानकारी उपलब्ध गराउने जमर्को गरेका छौँ। यो जानकारीबाट आधुनिक तथा व्यावसायिक रूपमा गाई पालन गर्न सकिन्छ। गाई फार्म सुरु गर्नु अघि गोठ र आहारा व्यवस्थापनका लागि गोठ बनाउने जमिनको छनौटमा ध्यान दिनुपर्ने हुन्छ। गाई गोठ ओभानो पारिलो तुलनात्मक रूपले वरपरभन्दा केही अग्लो र सुरक्षित ठाउँमा हुनुपर्दछ। गाईको गोठ यातायात, बिजुली, पानी तथा बजारको उपलब्धता भएको स्थानमा हुनुपर्दछ। प्राविधिक सेवा सुविधा, औषधि, दाना आदि उपलब्ध भएको स्थानमा गोठ भए व्यवसाय गर्न सहज हुन्छ। घाँस चरन नजिक भएको वा लगाउन सकिने ठाउँमा हुनुपर्दछ। जङ्गली जनावर नलाग्ने ठाउँमा गोठको स्थापना गर्नुपर्दछ। सकेसम्म गाई भैँसीको मलमूत्र खेतबारीमा लान नजिक हुने ठाउँमा हुनुपर्दछ। विभिन्न उमेर र अवस्थाका पशुको लागि छुट्टा छुट्टै लम्बाइ चौडाइ भएको बस्ने ठाउँको आवश्यकता पर्दछ। पशुको किसिमका आधारमा गोठ बनाउनु पर्छ। धेरै साँघुरो ठाउँमा धेरै पशु राखेमा व्यवस्थापनमा कठिनाइका साथै अन्य रोगले पनि आक्रमण गर्न सक्छ। त्यसैले विभिन्न किसिमका पशुको लागि विभिन्न किसिमको ठाउँ चाहिन्छ। साधारण दुधालु गाई भैँसीको लागि दाना पानीको डुड तथा भकारो सहित भुइँको स्थल क्षेत्रफल 2.3 मिटरदेखि 1.3 मिटर अथवा 2.99 वर्ग मिटरसम्मको हुनुपर्दछ। गोठमा नालीको चौडाइ 30 सेन्टिमिटर हुनुपर्दछ। दानाको डुडको पिँधको भित्री चौडाइ 40 सेन्टिमिटर हुनुपर्दछ। पानीको डुडको लम्बाइ 35 सेन्टिमिटर हुनुपर्दछ। गोठमा बाटो 5 फिटको हुनुपर्दछ। प्रजनन योग्य राँगाको लागि 30 वर्ग मिटरको स्थान छुट्याउनु पर्दछ। गर्भिणी गाई भैँसीको लागि 12 वर्ग मिटर स्थान हुनुपर्दछ। सुत्केरी कक्ष प्रत्येक 20 गाई बराबर एकवटा 12 वर्ग मिटरको हुनुपर्दछ। बिरामी कक्ष प्रत्येक 25 बराबर एकवटा 15 वर्ग मिटरको हुनुपर्दछ। गाई भैँसी बस्ने ठाउँ जमिनबाट 50 सेन्टिमिटर अर्थात् एक हात जति माथि उठेको हुनुपर्दछ। गाई गोठको चौडाइ 7 मिटर तथा लम्बाइ आवश्यकता अनुसार बनाउनु पर्दछ। बस्ने ठाउँ अगाडिदेखि पछाडिसम्म 1 देखि 100 को अनुपातमा भिरालो हुनुपर्छ। गोठमा घाँसपात दिने टुँडको व्यवस्था हुनुपर्दछ। गोठ बनाउँदा मूत्र बगेर जाने 7 सेन्टिमिटर गहिरो र 30 सेन्टिमिटर चाक्लो नालीको व्यवस्था गर्नुपर्दछ र पिसाब आफै बगेर गई थुप्रने खाल्टो बनाउनु पर्दछ। गाई भैँसी बस्ने ठाउँमा घाम वा प्रकाश छिर्ने बनाउनु पर्दछ। ठन्डी ठाउँमा ताजा हावा खेल्ने झ्याल तथा अन्यमा बिना पर्खालको बनाउन सकिन्छ। गोबर अर्थात् मल थुपार्ने ठाउँ अलग र पशुभन्दा 10 मिटर टाढा हुनुपर्छ। गाई बस्ने ठाउँ ओभानो र खाल्टाखुल्टी नभएको हुनुपर्छ। पाडा बाछाको लागि सानो टाँड बनाउनु पर्छ। गोठ बनाउँदा ठाउँ र अवस्था हेरी चारैतिर वा दुईतिर खुल्ला राख्न सकिन्छ। जाडो ठाउँमा घामको प्रकाश आउनेतिर खुल्ला राख्नुपर्छ। ज्यादै जाडोमा झ्याल राखी खोल्न र बन्द गर्न मिल्ने बनाउनु पर्दछ। गोठमा भुइँको क्षेत्रफलको कम्तीमा 10% भेन्टिलेसन हुनैपर्छ। कार्यक्रम डेरी दर्पणमा आज हामीले गाईगोठ निर्माण सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। तपाईलाई कार्यक्रम डेरी दर्पण कस्तो लाग्दैछ? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा 015530 200मा फोन गरी उचित सल्लाह दिन सक्नुहुनेछ। हवस् त आजलाई यति नै। भोलि दुध र यससँग सम्बन्धित विभिन्न विषयवस्तु लिएर आउने बाचासहित म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।